नमस्कार। आज हामी लोकसेवा आयोगको काम, कर्तव्य र अधिकार कसरी लेख्ने, कसरी याद गर्ने संविधानमा भएको विषयलाई। नेपालको संविधानको धारा 243 मा लोकसेवा आयोगको काम, कर्तव्य र अधिकारको बारेमा उल्लेख गरिएको छ। हामीले यसलाई सहजै तरिकाले कसरी याद गर्न सक्छौँ हैन भन्नुहुन्छ भने मूलत तीनवटा कुरालाई मात्र हजुरले ध्यानमा राख्नुहोला। पहिलो कुरा भनेको परीक्षा सञ्चालन गर्ने भनेको छ कि पहिलोमा परीक्षा सञ्चालन गर्ने, त्यसपछि परामर्श दिने र त्यसपछि आवश्यकता अनुसारका कार्यविधिहरू निर्माण गर्ने। यो तीनवटा कुरा मात्र हो। यो तीनवटा कुरा अन्तर्गत अब के के पर्छन् भन्ने कुरा हामीहरूले आज जान्नेछौँ। एक नम्बरमा परीक्षा सञ्चालन गर्ने। परीक्षा सञ्चालन त गर्ने, तर के के परीक्षा सञ्चालन गर्दो रहेछ लोकसेवा आयोगले भन्ने कुरा पहिलोमा छ प्रतियोगितात्मक भन्छ कि प्रतियोगितात्मक परीक्षा सञ्चालन गर्ने। सञ्चालन गर्ने भनेको निजामती सेवाको पदहरू त रिक्त हुन्छन्, त्यो पद पूर्ति गर्नका लागि उपयुक्त उम्मेदवार छनौट गर्ने, त्यसका लागि लिखित पनि हुन सक्छ, मौखिक पनि हुन सक्छ र प्रयोगात्मक पनि हुन सक्छ। हो, यो तिनै किसिमको परीक्षा सञ्चालन गर्ने भन्छ। त्यसपछि यो त समग्रको भयो। अनि दोस्रोमा सुरक्षा निकायको पद पूर्ति गर्नका लागि लिखित परीक्षा सञ्चालन गर्ने भन्छ कि लिखित परीक्षा सञ्चालन गर्ने। तेस्रो नम्बरमा पहिलो प्रतियोगितात्मक परीक्षा सञ्चालन गर्ने, त्यसपछि सुरक्षा निकायको रिक्त पदहरू पूर्ति गर्नका लागि लिखित परीक्षा सञ्चालन गर्ने, त्यसपछि सङ्गठित संस्थाहरूको पद पूर्ति गर्नका लागि लिखित परीक्षा सञ्चालन गर्ने भन्छ। परीक्षा सञ्चालन गर्नेमा यो तीनवटा कुरा पर्छ। तेस्रोमा सङ्गठित संस्थाको पद पूर्ति गर्नका लागि लिखित परीक्षा सञ्चालन गर्ने हो। परीक्षा सञ्चालन गर्नेमा यो तीनवटा कुरा इन्भल्भ हुनु पर्दो रहेछ। लोकसेवा आयोगले यो तीनवटा कुरालाई चाहिँ संविधानमा पनि दिएकै छ, तर संविधानको कुरालाई मैले ठ्याक्क टुक्र्याएर मात्र लेखिदिएको हो। दुई नम्बरमा परामर्श दिने भन्छ कि। अब यो अन्तर्गत के के पर्छन् भन्नुहुन्छ भन्नाले पहिलोमा परामर्शदाताको भूमिका निर्वाह गर्ने भन्छ। यो भनेको कस्तो भन्नाले नेपाल सरकारले त सङ्घीय निजामती ऐन सम्बन्धी विभिन्न कानुनहरू बनाउँछ नि त। कुनै नयाँ कानुन तर्जुमा गर्नु पर्यो अथवा विद्यमान कानुनहरूको संशोधन गर्नु पर्यो हो, त्यो अवस्थामा नेपाल सरकारलाई लोकसेवा आयोगले के गर्छ, यसरी यसरी गर है भनेर परामर्श दिन्छ कि, यानि कि परामर्शदाताको भूमिका निर्वाह गर्ने भन्छ है परामर्शमा। अर्को भन्छ नियुक्ति र बढुवाको सिद्धान्तमा परामर्श दिने काम पनि लोकसेवा आयोगको हो।
पहिलोमा परामर्शदाताकै भूमिका निर्वाह गर्यो, दोस्रोमा चाहिँ नियुक्ति र बढुवा गर्दाखेरि यो सिद्धान्तमा पनि परामर्शको भूमिका निर्वाह गर्छ। अर्को भन्छ विभागीय सजायमा नेपाल सरकारलाई परामर्श दिने। कुनै पनि निजामती कर्मचारीलाई विभागीय कारबाही गर्नु पर्यो भनेपछि कारबाही गर्नुभन्दा अगाडि नेपाल सरकारले लोकसेवा आयोगसँग परामर्श लिनुपर्छ है। विभागीय सजायमा पनि भयो। अर्को भन्छ सेवाको शर्त सम्बन्धी कानुनी विषयमा परामर्श दिने भन्छ कि। बुझ्नुभयो कि नै? सेवाको शर्त भनेको सङ्गठित संस्थाहरूको कुनै कानुनी विषयहरूमा भनेको है। त्यसपछि 5 नम्बरमा भन्छ स्थानान्तरण र उपयुक्तता परीक्षण गर्ने भन्छ के। कुनै एक सरकारी सेवाबाट कुनै अर्को सरकारी सेवामा पद स्थानान्तरण गर्यो के भनेपछि हो त्यो विषयमा त्यो व्यक्तिको उपयुक्तता परीक्षण पनि गर्छ के है। कुनै एक निजामती सेवाबाट अर्को निजामती सेवामा, कुनै एक सेवाबाट अर्को सेवामा चाहिँ स्थानान्तरण गर्नु पर्यो, परिवर्तन गर्नु पर्यो भनेपछि त्यसको उपयुक्तता परीक्षण गर्छ। यो दुईवटामा, परामर्शमा यो 5वटा कुरा, परीक्षामा यो 3वटा कुरा। अब 3 नम्बरमा भन्छ अन्य कार्यविधि निर्धारण गर्ने भन्छ कि। यो कार्यविधि निर्धारण गर्नेमा के के पर्छ भन्नुहुन्छ भन्नाले पहिलोमा त कार्यविधि नै निर्माण गर्ने भन्छ कि, कार्यविधि निर्माण गर्छ अरे। कार्यविधि निर्माण गर्ने। अब यो भनेको के हो भन्नुहुन्छ भन्नाले आयोगले आफ्नो काम कारबाहीलाई एकदमै व्यवस्थित र पारदर्शी बनाउनका लागि आफै के गर्न सक्छ, कार्यविधि निर्माण गर्न सक्छ र आफै लागू गर्न सक्ने व्यवस्था समेत रहेको छ। भनेपछि यसले आफ्नो काम कारबाहीलाई व्यवस्थित र पारदर्शी बनाउनका लागि कार्यविधि निर्माण गर्न सक्ने रहेछ है। त्यसपछि निष्पक्षताको संरक्षण गर्ने भन्छ कि, संरक्षण गर्ने भन्छ। निष्पक्षताको संरक्षण भनेको के हो भन्नुहुन्छ भन्नाले निजामती सेवामा अब जुन रिक्त रहेका पदहरू छन् नि त्यसमा कर्मचारीहरू त छनौट गर्नु पर्यो हो। निजामती सेवामा पद पूर्ति गर्दाखेरि राजनैतिक दबाव हुन नदिनका लागि र राजनैतिक प्रभाव हुन नदिनका लागि र योग्यता प्रणालीलाई प्राथमिकतामा राख्नको लागि अथवा योग्यता प्रणालीको संरक्षण गर्नका लागि निष्पक्षताको संरक्षण गर्ने भनेको हो। त्यस्तो काम पनि कसको? लोकसेवा आयोगको हो। जस्तै भन्छन् नि राजनीतिक पावर चल्छ भनेर, पावर सावर केही पनि चल्दैन लोकसेवामा है। त्यसैले भन्छ निष्पक्षताको संरक्षण गर्ने काम पनि कसको? लोकसेवा आयोगको हो। अर्को भन्छ अधिकार प्रत्यायोजन भन्छ कि, प्रत्यायोजन भन्छ। अधिकार प्रत्यायोजन पनि गर्ने काम गर्छ। आयोगले आफ्नो कुनै पनि काम, कर्तव्य र अधिकारलाई जुनसुकै हो लोकसेवा आयोगको अध्यक्ष, सदस्य वा नेपाल सरकारले तोकेको कर्मचारीलाई तोकिएको सेवाको शर्त, सेवा शर्तको अधीनमा रहेर के गर्न सक्छ आयोगले?
आफ्नो काम, कर्तव्य र अधिकारलाई प्रत्यायोजन गर्न सक्छ। अन्तिममा छ वार्षिक प्रतिवेदन भन्छ। वार्षिक प्रतिवेदन पेश गर्ने भन्छ। खालि यो त कति आउँछ भन्ने ला त छैन। वार्षिक प्रतिवेदन त नेपालको संविधानको धारा 294 मै भनेको छ है। प्रत्येक संवैधानिक निकाय अथवा आयोगहरूले आफ्नो काम कारबाहीको समग्र विषय समेटेर वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पुर्याउनु पर्नेछ र राष्ट्रपतिले प्रधानमन्त्रीको मार्फत कहाँ संसदमा छलफलको विषय बन्छ भन्छ। भनेपछि लोकसेवा आयोगले एक वर्षमा के कति काम कारबाहीहरू गर्यो त्यो विषयलाई समेटेर वार्षिक प्रतिवेदन तयार गर्ने र त्यो प्रतिवेदन राष्ट्रपति समक्ष चाहिँ पेश गर्ने काम पनि लोकसेवा आयोगको नै रहेछ। तपाईँले यसरी पढेको खण्डमा एकदमै इजी हुन्छ। अब धेरै बढाइ चढाइ गर्नु परेन। परीक्षा सञ्चालन गर्नेमा त्यहाँ एउटै बुलेटमा यो तीनवटा कुरालाई समेटेको छ, तर मैले त्यहाँ एउटा बुलेटलाई टुक्र्याएर तीनवटा बनाइदिएँ। अब हजुर त झुक्किनुहुन्न नि त। पहिला प्रतियोगितात्मक परीक्षा रहेछ, त्यसपछि सुरक्षा निकायको परीक्षा रहेछ, त्यसपछि सङ्गठित संस्थाको भन्दा बित्तिकै अब परामर्शमा के के रहेछन् त भन्नुहुन्छ भन्नाले परामर्शमा सुरुमा परामर्शदाताको भूमिकै निर्वाह गर्ने रहेछ, दोस्रोमा नियुक्ति र बढुवाको सिद्धान्तमा नीतिगत परामर्श दिने रहेछ, त्यसपछि भन्नुहुन्छ भन्नाले विभागीय सजायमा रहेछ, त्यसपछि भन्नुहुन्छ भन्नाले सेवाका शर्त सम्बन्धी कानुनी विषयमा रहेछ, त्यसपछि के छ त भन्नुहुन्छ भन्नाले स्थानान्तरण र उपयुक्तता परीक्षण गर्ने रहेछ भनेर याद गर्न सक्नुहुन्छ। अन्तिममा के रहेछ, अन्य कार्यविधि निर्धारण गर्न सक्ने रहेछ अथवा निर्माण गर्न सक्ने रहेछ। कस्तो त भन्नाले आफ्नै काम कारबाहीलाई एकदमै व्यवस्थित र पारदर्शी ढङ्गले सञ्चालन गर्नका लागि कार्यविधि बनाउन सक्ने रहेछ हो। त्यसपछि निष्पक्षताको परीक्षण गर्ने रहेछ अथवा संरक्षण गर्ने रहेछ। कसरी भन्नुहुन्छ भन्नाले लोकसेवा आयोगमा कुनै राजनीतिक दबाव र प्रभाव हुन नदिनका लागि हो र योग्यता प्रणालीलाई प्राथमिकता दिनका लागि निष्पक्षताको संरक्षण गर्ने रहेछ। त्यसपछि अधिकार प्रत्यायोजन गर्न सक्ने रहेछ। अधिकार प्रत्यायोजन कसरी गर्न सक्ने रहेछ भन्नाले आयोगले आफ्नो काम, कर्तव्य र अधिकारलाई लोकसेवा आयोगको अध्यक्ष, सदस्य अथवा नेपाल सरकारको कुनै पनि कर्मचारीलाई चाहिँ तोकिएको शर्तको अधीनमा रहेर यो काम गर है भनेर अधिकार प्रत्यायोजन गर्न सक्ने रहेछ। अन्तिममा वार्षिक प्रतिवेदन तयार गरेर राष्ट्रपति समक्ष पेश गर्ने काम पनि कसको रहेछ, लोकसेवा आयोगको रहेछ भनेर यसरी तपाईँले छुट्याएर पढेको खण्डमा आनन्दै आउँछ। Thank you.